यसैया 53 अध्याय मसीहको अध्याय हो। एक दिन येशू ख्रीष्‍ट यस संसारमा आउनुहुनेछ, एक दिन मसीह आउनुहुनेछ र मसीह जब आउनुहुनेछ उहाँ क्रुसमा टाँगिनुहुनेछ। अनि जब हामी येशू ख्रीष्‍टलाई हाम्रो मनमा राखेर यसैया 53 अध्याय हामी पढ्छौँ भने हामीलाई थाहा हुन्छ कि यो चाहिँ येशू ख्रीष्‍टमा पुरा भयो, यो चाहिँ येशू ख्रीष्‍ट मात्र हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ। अनि त्यही प्रख्यात यसैया 53 अध्यायको 7 पदमा यसो लेखिएको छ येशू ख्रीष्‍टको विषयमा। अनि यो चाहिँ येशू ख्रीष्‍ट क्रुसमा टाँगिनु हुँदाखेरिको अवस्थालाई चाहिँ 750 वर्ष अगाडि नै यसैयाले चाहिँ भविष्यवाणी गर्दै येशू ख्रीष्‍टले क्रुसमा चाहिँ यो यो गर्नुहुन्छ भनेर लेख्दछन्। 7 पद, यसैया 53 को 7 पद, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैँ अथवा एउटा थुमा झैँ ऊ मारिनका निम्ति ल्याइयो। अनि जसरी भेडा आफ्ना ऊन कतरनीहरूको सामु गुङ्गा रहन्छ त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। याद गरौँ, येशू ख्रीष्‍टलाई क्रुसमा टाङ्नको निम्ति त्यहाँका धर्मगुरुहरूले, यहुदी धर्मगुरुहरूले चाहिँ झुटो आरोप लगाएका थिए। तर परमेश्वरको अनन्त योजनामा चाहिँ उहाँ क्रुसमा टाँगिनु नै पर्थ्यो। अनि उहाँले चाहिँ आफ्नो प्रतिरक्षाको निम्ति कुनै शब्दहरू बोल्नु भएन, कारण उहाँलाई थाहा थियो कि उहाँ किन क्रुसमा टाँगिनुहुन्छ। उहाँ परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ कि मानिसहरूलाई मुक्ति दिनको निम्ति परमेश्वरको थुमा क्रुसमा टाँगिन जरुरी छ। मानिसहरूको पाप क्षमाको निम्ति परमेश्वरको थुमा क्रुसमा टाँगिन जरुरी छ। उहाँले आफ्नो रगत बगाउन जरुरी छ मानिसहरूलाई मुक्ति दिनको निम्ति। अनि यसैयाले भन्दैछन् कि एक दिन अवश्य मसीह आउनुहुनेछ र मसीह चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ र उहाँ चाहिँ क्रुसमा टाँगिनुहुनेछ। अनि उहाँ चाहिँ थिचोमिचोमा परिनुहुन्छ, जस्तो कि उहाँलाई गलत आरोप लागिएको थियो। उहाँलाई पक्रँदाखेरि राति पक्रन पाइने थिएन, तर उहाँलाई राति पक्रियो। त्यसपछि कम्तीमा पनि एक तिहाई सभाका सदस्यहरू हुनुपर्दथ्यो, तर त्यहाँ छेउ थिएनन्। अनि येशू ख्रीष्‍टलाई क्रुसमा टाङ्ने निर्णय गर्नको निम्ति अनि निस्तार चाडको समयमा कहिले पनि कुनै दोषीलाई चाहिँ कारबाही गरिने थिएन, तर येशू ख्रीष्‍टलाई चाहिँ त्यहाँ छेउ थिचोमिचो गरिएको हामी देख्न सक्छौँ। अनि सँगै उहाँले कुनै प्रतिरक्षा गर्नु भएन। एउटा भेडाको थुमा जस्तै जब उहाँ क्रुसमा टाँगिन लाग्दाखेरि उहाँले आफैलाई अर्पण गर्नुभयो। जबकि कसैले पनि जबरजस्ती लगेर उहाँलाई क्रुसमा टाङ्न सक्ने थिएन, तर उहाँले आफैलाई अर्पण गर्नुभयो। अनि उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो। कारण किन? उहाँ संसारको पाप उठाइ लाने थुमा हुनुहुन्छ। अब त्यो पापको ज्याला जुन मृत्यु हो, त्यो मृत्युलाई पनि उहाँले जित्नुभयो पुनरुत्थानद्वारा। त्यो पापलाई पनि लिएर उहाँ क्रुसमा मर्नुभयो। कारण किन? यदि हाम्रो पाप हामी आफैले लिने हो भने हामी नरकमा जिउनु पर्ने हुन्छ, हामीमाथि दण्ड न्याय आउँदछ। तर परमेश्वरको थुमा भएर येशू ख्रीष्‍ट आफै बलिदान भएर त्यो पापलाई लिनुभयो, जस कारणले गर्दाखेरि आज मुक्ति सम्भव छ, जस कारणले गर्दाखेरि पाप क्षमा सम्भव छ र पापको ज्याला जुन मृत्यु नरक हो त्यसबाट बच्न सम्भव छ। कारण किन? येशू ख्रीष्‍ट परमेश्वरको थुमा बनेर क्रुसमा टाँगिनुभयो। यसैयाले धेरै वर्ष अगाडि नै यसलाई व्याख्या गरे। अनि जब तपाईँ हामीले आज विश्वास गर्छौँ तब येशू ख्रीष्‍ट क्रुसमा टाँगिनु भएको उद्देश्य पुरा हुन्छ, हाम्रो पाप क्षमा हुन्छ, हाम्रो मुक्ति हुन्छ, परमेश्वरसँग मिलाप हुन्छ। वास्तवमै परमेश्वरको थुमाले चाहिँ तपाईँ र हामीलाई बचाउनु भएको छ।